दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे पछिल्लो निकै महत्त्वपूर्ण अपडेट आएको छ। यसबारे विशेष रिपोर्ट छ। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, यसबारे जानकारी लिगौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्तामै प्रतिशोध राखेको खुलासा भएको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र नेकपा एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङमाथि त अनुसन्धान नै नभएको खुलासा पनि भएको छ। सहकारीको सदस्य समेत नरहेका रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सहित 3 थरी मुद्दा तर सञ्चालक नै भएर हिनामिना गर्ने काङ्ग्रेस र नेकपा एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणमा मुद्दा पनि नचलाएपछि र मुद्दा पनि फितलो बनाएपछि यति बेला प्रश्न रवि लामिछाने विरुद्ध कसरी सरकार चलेको छ भन्ने देखिएको भन्ने आवाजहरू उठ्न थालेका छन्। दर्शक महानुभावहरू, यति बेला सहकारी ठगी प्रकरणमा मुल्छिएका राजनीतिक व्यक्तिमाथि मुद्दा दर्तामै प्रतिशोध साधिएको देखिएको छ। सहकारीमा सञ्चालककै हैसियतमा रहेर हिनामिनामा प्रत्यक्ष संलग्न काङ्ग्रेस एमालेका नेता कार्यकर्तामाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन, बरु ठगी र सङ्गठित अपराधको मुद्दा पनि फितलो पारेर दर्ता गरिएको छ। रासपा सभापति रवि लामिछाने बाहेक कुनै पनि राजनीतिक व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन, जबकि काङ्ग्रेसका सांसद माया राई, नेकपा एमालेका नेता तथा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला र नेकपा एमालेका नेता तथा बागलुङ धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपाली त सहकारीको सञ्चालकको रूपमा प्रत्यक्ष संलग्न थिए। अञ्जला र देवकुमारलाई त सम्पत्ति शुद्धिकरण मात्रै होइन, सङ्गठित अपराधको मुद्दा समेत चलाइएन। त्यस्तै सिन्धुलीको फिकलाल गाउँपालिकाका उपाध्यक्ष एमालेबाटै निर्वाचित राजु बराल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। सहकारीको सञ्चालक नभए पनि ऋण लिएर रकम हिनामिना गरिएकी राप्रपाका सांसद गीता बस्नेत विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छैन। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगीमा संलग्न काङ्ग्रेस समानुपातिक सांसद राई विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध कसुर अन्तर्गत मङ्गलबार मात्रै मुद्दा दर्ता भएको छ। भोजपुर स्थायी घर भएकी राई सहकारी सञ्चालक नै हुन्। अदालतमा पेश भएको प्रतिवेदन अनुसार राई उक्त सहकारीमा 6 कार्तिक 2073 सालदेखि 19 पुस 2074 सम्म कार्य समिति सदस्य रहेको पनि बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः मुद्दा दर्तामै प्रतिशोध साधिएको छ रवि लामिछाने माथि र सहकारीको सदस्य समेत नरहेका रवि लामिछाने माथि सम्पत्ति शुद्धिकरण सहित 3 थरी मुद्दा तर सञ्चालक नै भएर हिनामिना गर्ने काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई भने दर्शक महानुभावहरू चोखाइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गैरकानुनी रूपमा थुरामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण निवेदन न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा पेश तोकिएको छ। यसअघि हेर्न नमिल्ने न्यायाधीशको इजलासमा पर्दा यो निवेदनमा सुनवाई हुन सकिरहेको थिएन। यही वैशाख 9 मा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले रवि लामिछानेको निवेदनमा कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि यो निवेदनको अन्तिम किनारा लाग्न सकिरहेको छैन। सुप्रिम सहकारी ठगीको मुद्दामा रवि लामिछाने अहिले रूपन्देही कारागारमा छन्। उनलाई जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा रिहाई गर्न आदेश दिएको थियो, तर उक्त आदेश बदर गर्न उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। आदेश लगत्तै रवि लामिछानेलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय निवासबाटै पक्राउ गरेर हिरासतमा राखिएको हो। त्यसको भोलिपल्ट रूपन्देही लगेर उनलाई कारागार चलान गरिएको थियो, तर रवि पक्राउ र कारागार चलानको विषयमा प्रश्न उठाउँदै उनकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरेकी हुन्। उनको निवेदनमा रविलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै तत्काल रिहाई गर्न माग गरिएको छ। यस्तै उनीसँगै कारागारमा रहेका छविलाल जोशीको निवेदन पनि सँगै पेशी तोकिएको छ। छविलाल जोशीलाई भने जिल्ला अदालतले नै थुनामा पठाएको थियो। आफूलाई थुनामा पठाउने आदेश विरुद्ध दुवैले सर्वोच्चमा निवेदन दिइसकेका छन्। ती निवेदन पनि साथमै राखेर सुनवाई गर्ने गरी पेशी तोकिएको छ। दर्शक महानुभावहरू, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज छुट्लान् त? तपाईहरूलाई के लाग्छ? तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको पक्राउ विरुद्ध सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको रिट न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको छ। मिश्रलाई सरकारले गैरकानुनी थुनामा राखेको दावीसहित उनकी पत्नी सारिका कार्कीले मंगलबार बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गरेकी थिइन्। उनले पक्राउ र हिरासतमा राख्न अनुमति दिने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध रिट दायर गरेकी हुन्। रविन्द्र मिश्रलाई पनि दर्शक महानुभावहरू प्रतिशोध साधिएको भनेर राजावादीहरूले चर्को आलोचना समेत सरकारको गर्ने गरेका छन्। दर्शकबिन, यसैबीच यता गभर्नर नियुक्ति झन्झन गिजुलिँदै गएको छ। ओली सरकार पनि ढल्ने सङ्केत देखिएको छ। विश्व पौडेललाई नियुक्ति गर्न प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भएको 3 दिन बित्दा पनि सिफारिस समिति अझै अपुरो रहेको छ र सदस्य विरुद्धको मुद्दामा कारण देखाउ आदेश जारी भएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रक्रिया झन्झन गिजुलिएको छ। पछिल्लो पटक विश्व पौडेललाई नियुक्ति गर्न प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भएको 3 दिन बित्दा पनि सिफारिस समिति अझै अपुरो छ। बरु पौडेल विरुद्ध रिट निवेदन परेको छ। सिफारिस समिति सदस्य वर्तमान गभर्नर महाप्रसाद अधिकारी विरुद्धको रिटमा कारण देखाउ आदेश जारी भएको छ। राजनीतिक भागबण्डाका नाममा विधि र कानुन सम्बन्ध प्रक्रियालाई व्यवस्था गर्दा गभर्नर नियुक्तिमा सरकार आलोचित मात्रै भएको छैन, अदालतमा मुद्दा समेत पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भागबण्डाका नाममा पटक पटक फरक फरक पात्रहरू अगाडि सार्दै गभर्नर नियुक्तिलाई मजाक बनाइरहेका छन्। कानुन अनुसार 24 फागुनमै नयाँ गभर्नर नियुक्ति भइसक्नु पर्ने थियो। 1.5 महिना अघि नै गठन भएको गभर्नर सिफारिस समितिको बैठक पटक पटक बसिएको छैन, एक पटक पनि बसेको छैन। सिफारिस समितिका 2 सदस्यले राजीनामा गरिसकेका छन् भने रिक्त सदस्यमा गरिएको नियुक्ति विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा परेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले देशको ढुकुटी रित्तो भएको बताएका छन्। मंगलबार बालुवाटारमा सिनेपा चलचित्र छायाङ्कन स्टुडियो निर्माणको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै उनले यसअघि आफू प्रधानमन्त्री हुँदा देशको ढुकुटी धेरै पैसा रहेको, तर अहिले पैसा नहुँदा कुनै पनि नयाँ काम सुरु गर्न पनि डराउनु पर्ने अवस्था रहेको बताएका छन्। उनले विगतमा प्रधानमन्त्री हुँदा प्रशस्त बजेट भएकाले धेरै काम सुरु गरेको स्मरण गर्दै सबै पालिकामा स्वास्थ्य केन्द्रको उद्घाटन गरेको बताउँदै उनले त्यति बेला सुरु गरिएका 60 भन्दा बढी स्वास्थ्य केन्द्र सञ्चालन गरिएको पनि बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले साना साना काम गर्न पनि सोच्नुपर्ने बेला भएको देशको ढुकुटी रित्तिएको बताएका छन्। प्रधानमन्त्री ओलीले 3 वर्षको अन्तरालमा आफू प्रधानमन्त्री हुँदा विकासको काम आफूले छोडेकै ठाउँमा रोकिएको बताएका छन्। पैसाको कमीले पहिला जस्तो यो पनि गर्छु त्यो पनि गर्छु भन्ने आँट गर्न नसकिएको उनले बताए।